फेरि यहाँ के के बोलेको फेरि? यस्तोलाई च्यानल चलाउने, युट्युब चलाउने। ल साथीहरू, यहाँ एउटा भविष्यको कर्णधार भन्नेलाई चाहिँ मल पाजिरहेको छ। त्यसरी होइन क्या, त्यो उमा हाल न, त्यो उमा हाल न, त्यो खाल्टा खाल्टामा हाल के, पिनालु रोप्ने ठाउँमा।
के रे? तेरो मुखा लगेर हालिदिन्न क्या अनिखेरि त्यसलाई त।
र देख्न सक्नुहुन्छ। Hello everyone, welcome back to my channel. सबैलाई नमस्ते एन्ड झोडले भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँको माझ प्रेम आइसकेको छु र आज पनि यो बारीबाट आइसकेको छु गाइज। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यो बारीमा। र गाइज स्पेसल आज चाहिँ के छ त डे भन्दाखेरिमा यहाँ पिनालु लाउन आएको गाइज चाहिँ सानो एरिया छ, टक्क मैले खनेर चाहिँ रेडी गरिसकेको छु गाइज। अस्ति हात मजासँग काटेको छ है, तनि हल्का यस्तो बाँधेर मेडिसिन लगाएर चट्टस्त गरेर आएको छु। तर पनि फेरि कामको लागि निरन्तर गरिरहेको छु। अब हेर्जाउँ, अब यहाँ टक्क लाएर पिनालु लगाउनको लागि मैले सानो सानो खाल्टाहरू खनिसकेको छु र मोल त्यहाँ छ र मोल ल्याएर चट्ट यो विषय बिचबिचमा हालेर टक्क पुर्न पनि छ अवस्था। यति गरेपछि जोस काम सुरु हुन्छ हाम्रो भन्दै पिनालु रोप्ने काम भइरहेछ भन्नुपर्छ। एकछिनपछि गर्नुपर्ने छ, हातले मिलिरहेको छैन। र आजको दिनको कुरा गर्नुपर्दा, मौसमको कुरा गर्नुपर्दा आज गाई चाहिँ कस्तो दिनै त्यति सफा छैन के, पुरा पानी पर्नको लागि हो अथवा के हो, पुरा घाम पनि लागेको छैन, एकदम चाहिँ धुमेर बसिरहेको छ यस्तो भन्न चाहन्छु। र हाम्रो काम चाहिँ यस्तो जारी छ यहाँ पाखा रेखामा है त गाइस। देख्न सक्नुहुन्छ है कति मौसम चाहिँ कति प्रदूषण छ कि, केही देखिएको छैन, यस्तो छ। तर गाई चाहिँ गर्मी सुरु भएको छ भन्दै। र हिजो पनि, अब हिजो त भोट हाल्ने कार्यक्रम थियो होइन, जस भोट पनि हालेर आइयो। जस जे मैले चाहथेँ त्यसको मैले भोट पनि हालेर आएँ। पक्कै पनि राम्रै व्यक्तिलाई दिएको जस्तो लाग्छ। अब हेरौँ देश कतिको परिवर्तन गर्छ भन्ने कुरो त अब चुनावपछि देखिन्छ होला नै। अब एउटा भोटले गर्दा पनि देश कति परिवर्तन हुन्छ र कति भनौँ न एक भोटको कति महत्त्व हुन्छ भन्ने कुरो त एउटा जुन त्यो भोट गर्ने मान्छेलाई अथवा भोट जित्ने मान्छेलाई या उम्मेदवारलाई पनि थाहा होला। त्यो एउटा भोटले गर्दाखेरिमा देशले कतिको क्षति र कतिको विकास पैदा गर्छ भन्ने कुरो पक्कै पनि त्यो एउटा भोटको पनि एकदम आवश्यकता छ। किनकि राम्रो व्यक्तिलाई चुनेर मैले दिइरहेको छु जस्तो लाग्छ। मैले हाम्रोलाई भन्दा पनि राम्रोलाई दिएको छु, दिनेछु, दिएको छु, पक्कै पनि केही परिवर्तन गर्छ होला भन्ने आशाको साथ होइन। सबैजनाले भोट गर्नुभएको छ होला, भोट पनि गरेको छ प्रत्येक व्यक्तिले। अब हेर्दै जाउँ त्यसको नतिजा कस्तो आउँछ, अब त्यसले कस्तो परिवर्तन ल्याउँछ त, देशले परिवर्तन चाहेको छ, पक्कै पनि कस्तो परिवर्तन ल्याउँछ भन्ने कुरो त अबको यो भोटपछि अबको चाहिँ यो जुन मतगणना भइसकेको छ त्यसको पछि थाहा हुन्छ भन्दै उता आछ, उतातिर आइरहेछ फेरि बुढी कराउँदै आएको छ।
हालेको त झटारो हालिदिने क्या।
किन कराएको?
मल नहालेर के गरेर बसेको त?
कुरो नआएर हातले मिल्छ मेरो यहाँ। ए देशका कर्णधारहरू यस्ता छन्। देश परिवर्तन गर्नको लागि त कस्तो खराब खराब, कति खराब खराब मान्छे छ गाइस। यस्ता मान्छेले कसरी चाहिँ युट्युब गाइस होइन, उसले पनि युट्युब च्यानल खोल्छु भनेको छ, तर अब चाहिँ अब केही अब के भन्ने, अब
के भन्ने?
च्यानल थियो सायद साथीहरू, ब्याड लक भन्नुपर्छ, एकदम राम्रो भ्युज गइरहेको थियो, तर सस्पेन्ड कम्पनीले नै डिलिट गरिरहेको छ 90 डेजको लागि। अब हेरौँ अब पछि अब खुल्छ कि खुल्दैन।
अब भनिरहेको छ खुल्छ भनेर। ल उसले पनि युट्युब च्यानल खोल्छ अरे साथीहरू, सबैजनाले चाहिँ लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। अब ऊ त च्यानलै अब सस्पेन्ड भएछ, अब कहाँ लाइक कमेन्ट, पहिला मेरो गर्नुहोस् अनि प्लस उसको नयाँ खोलेपछि, बुढीले पनि नयाँ खोलेपछि पक्कै पनि गर्नेछ भन्ने आशा राखेको छु। ल अलि राम्रो, अलि राम्रो, अलि त पुरा चट्ट हाल्न पऱ्यो। मेरो अलि हात काटेछ मेरो हटर
के हो यो चाहिँ?
चट्ट लाएर अलि मजासँग हाल्ने। त्यो कतिवटा छ। म चाहिँ यहाँ बसेर साथीहरू भिडियो बनाइरहेको छु, भिडियो बनाउने कार्यक्रम भइरहेको छ। मेरो हात काटेको छ, त्यही भएर हल्का अब काम गर्न सकिरहेको छैन साथीहरू। अब मजासँग काटेको छ हात चाहिँ, देख्न सक्नुहुन्छ यहाँ छ कि नङै काटेको छ कि नङ, त्यही भएर डेन्जरमा नि डेन्जरमा थियो हो। त्यहाँ खाल्टा खन्नै छ है, त्यहाँ दुई तिन चारवटा
एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ भयो।
यसकै लाइनमा खन्ने हो कि जहाँ जहाँ छ यसको सिधा सिधा राम्रो हुन्छ कि पछि तपाईँ खन्ने होइन, यसको सिधा एउटा दुईवटा एउटा दुईवटा चारवटा दुईवटा खन्ने, दुई दुई चारवटा त्यहाँ हो। त्यहाँ यो कोदालीले खन् त अलिकति, यो कोदाली नै खाल्टै नखन्दो रहेछ। अनि सानो कोटी भएपछि कताबाट खन्छ, ठुलो कोदाली चाहिन्छ क्या खाल्टा खन्नलाई।
घोसे रहेछ क्या,
होसेछ त नि। हो त्यहाँ एउटा, अलि उतापट्टि एउटा, त्यसको सिधा उतापट्टि।
मोलसोल भ्याइयो।
मैले त यहाँ बोकेँ, अब मल बोक्न त्यो तल ठुलो गराला होला क्या, एक दिन आएर बोकौँला नि।
अहिले बोक्ने त्यो निकालेको सुँगुरको त भ्याउँछ फेरि।
बोरामा हालेर उ गर्ने, अलिक खाल्टो खन्न।
खनिँदै खनिन हो कोदाली पनि।
ल अब यहाँबाट कुन्टा हाल्ने यो दुलो यो खाल्टा खाल्टामा यहाँ बिउ छ साथीहरू, देख्न सक्नुहुन्छ। यो पिनालुको बिउ चाहिँ यहाँ यस्तो छ। मैले चट्ट यो चाहिँ काटेर लिएर आएको छु, नपुगी अरू पनि लिएर आउने हो कि त्यहाँ छ त। मैले फेरि धेरै हुन्छ भनेर नल्याएको नकाटेको कि, यसरी काटेर हाल्ने हो कि बिउ चाहिँ।
कसरी हो त रोप्ने मैले
एक कुन्टा पिस हाल्ने हो कि ठाडो ठाडो बनाएर, त्यो काटेको हो त्यसरी ठाडो ठाडो हो त्यसरी। वान ल है गाइस, यसरी रोप्न पर्छ पिनालु। हामीले चाहिँ यसरी रोपिन्छ, तपाईँहरूले कसरी रोप्छ थाहा छैन है गाइसहरू। हामीले चाहिँ यस्तो गरेर रोप्छ पहिलादेखि नै।
यसरी?
हो त्यसरी के यो हो, त्यसरी टक्क पुर्ने, अलिकति धेरै माटो हाल्ने हो, त्यसो गर्ने के
कता त चागेकोतिर छ नि त्यही त।
हो। त्यो चाकको माथितिर फर्काइदियो नि, त्यो काटेकोलाई तल पार के जसरी पनि। किन माटो हालेको, त्यो माटो मलमै हाल्न पहिला हो, यस्तो गरेर यसो छप्प।
पिँडालु
मनै पीडालु के अरे बनै पीडालु घरै पीडालु, ज्यान त मेरो सुकिसक्यो तिम्रो पीडालु, तिम्रै पिरैले। घरै पीडालु बनै पीडालु, ज्यानै मेरो सुकिसक्यो तिम्रो पीडालु। अच्छा के भयो गीत गाइस, अलिक गीत गाउन चाहिँ आएन है, त्यस्तो होला नि। ल गीत कसरी? घरै पीडालु बनै पीडालु, ज्यान मेरो सुकिसक्यो
त्यही कन्जुस गरेर काटेको रहेछ क्या पिँडालु।
तिम्रो हुरालु। कन्जुस गरेर होइन कि, काट्ने ठुलो लगाउने होइन कि, यो सानो सानो गरेर लगाउने हो त। अनि थाहा छैन हामीले अब पहिले यसरी लगाउँथ्यौँ के अरे, अब यत्रो यत्रो फल्थ्यो गाइस, यसरी काटेर लगाउँदा पनि के यत्रो यत्रै ठुलो लगाएर ठुलो फल्ने हो र?
यही हो त फलाउने, यहीँबाट हो त।
त्यस्तैबाट पलाउने त हो नि, अनि हाँगा हुँदै जाने। दिमाग सिमाग जिरो, त्यसै मान्छे मात्रै हुन्छ हिरो, त्यसै हुन्छ हिरो, त्यसै हुन्छ मान्छे हिरो।
तिम्रै छ दिमाग।
दिमाग चाहिन्छ पहिला किरो। ल साथीहरू, पिँडालु रोप्ने कार्यक्रम धमाधम भइरहेको छ बारीमा, देख्न सक्नुहुन्छ बारीमा पिँडालु धमाधम रोपिरहेको छ। तर आजको मौसम कस्तो नराम्रो छ कि गाइस,
यो कसले झारिदिन्छ त यो?
झार्न पनि मैले यो अब खोइ चढ्न सकिन्छ त, साथीहरू यो रुखमा चढ्न पर्ने छ तर हात काटेछ। म चढाइदिन्छु, तँलाई झार्ने हुँदैन, म धकलिदिन्छु अनि त्यहाँ काट्ने।
डर लाउँछु मलाई त।
हातले मिलेन नत्र यो न त त्यो छापो लिएर आउने माथि घर गएर टन्न पिनाल त त्यो छ
ओ सारी धेरै तिम्रो आमाले।
त्यहाँ छ, त्यहाँ बाख्राको छ।
कहाँबाट पलाउला र यो?
पलाउँछ के पलाउँछ भनिसकेपछि एक कुन्टा उ गर भनेछ हो यस्तो।
पिँडालु।
पिँडालुले मनै खायो बिडालुले।
तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन।
गीत गाउन पऱ्यो कि के गीत आएको? सम्झनाले सतायो धेरै नि, सतायो धेरै नि, तिमी उता म यता एक्लै हुँदै बनैभरि न्याउली करायो, बनैभरि न्याउली करायो, यो मन किन तिमी बिना एक्लै बनायो, यो मन किन तिमी बिना एक्लै बनायो। ल अर्को दोहोरी टुक्का। ए घाँसैसँगै काटेथ्यौ यही पाखामा, काटेथ्यौ यही पाखामा, तिमीलाई भनी दिन रातै
रुन्नमा
दिन रात तिमीलाई सम्झी सरर सम्झी बसेथी, दिन रातै डाँडै काटेछौ, तिमी त डाँडै काटेछौ, यो मन यति त रोछैन मायालु तिम्रो बियो चोकमा। गाइस कस्तो भयो गीत है गाइस? त्यति गाउन आउँदैन मलाई र गीत त मैले हल्का यसो रमाइलोको लागि मात्रै त्यस्तो गरेको गाइस है। अब मलाई खासै त्यसै गाउन चाहिँ आउँदैन, यसो रमाइलो गाइस, जस्ट फन होइन। भिडियो बनाउँदा केही रमाइलो पनि त चाहिन्छ साथीहरू, जस्ट फन हो, रमाइलो हेरिदिनु होला, रमाइलो मानिदिनु होला प्लिज। तपाईँहरू नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। जस्ट रमाइलो हो, जस्ट फन कस्तो लाग्छ भिडियोहरू है। म अर्ग्यानिक भिडियोहरू देखाइरहेको छु, जस्तो आफ्नो घरमा भएको घराइसी कामहरू देखाइरहेको छु नि त।
भ्यायो
के भयो पुगेन र?
तिनवटा।
त्यहाँ आमालाई अघि नै टुक्रा गर्न हुन्थ्यो नि त।
एउटा ल्याएको के हुँदैछ?
के एउटा लिएर आयो भने त ऊ हुन्थ्यो त नि, नभए एउटा उकाएर त्यसलाई काटेर हाल्दै भइहाल्थ्यो नि। ल साथीहरू हाम्रो अलिकति दुई तिनवटा पिस बिउ चाहिँ पुगेन। अब यसलाई सट्ट लाएर के गर्नुपर्ने छ भन्दा हल्का सरर यसलाई सफाइ गर्नुपर्ने छ अनि यसलाई छापो लाउनु पर्छ गाइस है। अब म डाइरेक्ट तपाईँहरूलाई छापो लाएर देखाउँछु। ऊ उतापट्टि अदुवा हो है, यो चाहिँ पिनालु, अदुवा र पिनालु लगाइएको छ। अब यसलाई चट्ट छापो लगाउनु पर्छ, म देखाउँछु है एकछिनपछि है, छापो लगाएपछि गाइस है।
ल गाइस, फाइनली हामीले पिनालु रोपेर भ्याइएको अवस्था साथीहरू। चट्टा हालेर यसरी छापो पनि हाल्नुपर्छ र देख्न सक्नुहुन्छ चपट थोरै एरियामा यता अदुवा छ, यता पिनालु छ, रोपेर भ्याइयो साथीहरू। पुरै मैले झारेको पुरै धुलो धुलो भइरहेको छ। र आजलाई पनि कस्तो लाग्छ मेरो भिडियोहरू प्लिज हेरिदिनु होला भन्दै, अब मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई पनि भिडियो ओके बाई बाई गर्न चाहन्छु भन्दै ल बाई बाई है त।